नमस्ते, सीएस ट्युसन क्लासमा स्वागत छ। आज म कक्षा 10 को अनिवार्य गणितको सीडीसीले एसई 2082 को लागि तयार पारेको मोडल क्वेसन सेट 1 को क्वेसन नम्बर 12 लिएर उपस्थित भएको छु। यो क्वेसन अनिवार्य गणितको युनिट 12 वृत्तबाट लिएको क्वेसन हो। एसईई को दृष्टिकोणले यो युनिट महत्त्वपूर्ण युनिट हो। त्यसैले विद्यार्थी भाइबहिनीहरूले एसईमा राम्रो अङ्क प्राप्त गर्नको लागि र वृत्तसँग सम्बन्धित अन्य हिसाबहरू हल गर्नको लागि यो भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। विद्यार्थी भाइबहिनीहरू यस च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्स्क्राइब गर्न नबिर्सिनुहोला र भिडियोको अन्तिममा यदि भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न पनि नबिर्सिनुहोला। अब म क्वेसन नम्बर 12 मा कुन कुन तथ्यहरू दिएको छ र कुन कुन तथ्यहरू हामीले पत्ता लगाउनु पर्नेछ त्यसको बारेमा छलफल गर्न गइरहेको छु। र क्वेसन नम्बर 12 मा केन्द्रबिन्दु ओ भएको वृत्तमा एउटै चाप एलपी मा आधारित केन्द्रीय कोण एंगल एलओपी र परिधिका कोणहरू एंगल एलएमपी र एंगल एलएनपी छन् भनेर हामीलाई दिएको छ। अर्थात् मैले यस क्वेसनलाई विद्यार्थी भाइ बहिनीहरूको सजिलोको लागि दुईवटा चित्र राखेको छु अहिलेको लागि। र चित्र नम्बर ए मा एउटै आधार एलपी मा केन्द्रबिन्दु ओ भएको वृत्तमा एउटा चाप एलपी मा बनेका केन्द्रीय कोण र परिधिका कोणहरूलाई देखाएको छु। केन्द्रीय कोणलाई मैले हरियो रङले देखाएको छु जसको नाम एलओपी हो र उक्त कोण एलपी भन्ने चापमा खिचिएको छ। त्यस्तै गरेर यसै चापमा आधारित परिधिका दुईवटा कोणहरू परिधिमा बनेका दुईवटा बिन्दु एम र एन मा खिचिएका छन् र यी कोणहरूलाई मैले रातो रङले जनाएको छु। एउटा कोण हो एलएमपी र अर्को कोण एलएनपी हो। अब हामी के के दिएको छ यसको लागि सोलुसन गर्न गइरहेका छौँ। यसको सोलुसनमा के के दिएको छ त्यो तथ्यहरूलाई लेखौँ। सोलुसनमा केन्द्रबिन्दु ओ भएको एउटा वृत्तमा एउटै चाप आर्क एलपी मा आधारित केन्द्रीय कोण एंगल एलओपी, जसलाई मैले यहाँ हरियो रङले देखाएको छु, एलओपी भन्ने एउटा केन्द्रीय कोण, त्यसै चाप आर्क एलपी मा आधारित परिधिका कोणहरू एंगल एलएमपी र एंगल एलएनपी हुन् भनेर हामीले लेख्यौं। यो तथ्य हामीलाई दिएको छ। मैले परिधिका कोणलाई रातो रङले देखाएको छु। ती दुईटै कोणहरूको चाप पनि एलपी नै हो। अब हामीलाई क्वेसन नम्बर ए मा के सोधिएको छ त्यसलाई पनि हेरौँ। क्वेसन नम्बर ए मा परिधिका कोणहरू एलएमपी र एंगल एलएनपी बीचको सम्बन्ध लेख्नुहोस् भनेर क्वेसन राखिएको छ। यहाँ चित्र नम्बर ए मा ए को लागि भएकोले मैले यहाँ ए लेखेको छु। चित्र नम्बर ए मा एलपी भन्ने चापमा परिधिका दुईवटा कोणहरू खिचिएका छन् जसको नाम एलएमपी र एलएनपी हो। मैले ती दुईटा कोणहरूलाई रातो रङले देखाएको छु। एउटै चापमा आधारित परिधिका कोणहरू बराबर हुन्छन् भन्ने हामीले साध्य पढेका छौँ। त्यसैले तिनीहरूको सम्बन्ध लेख्नको लागि हामी यहाँ एउटै चापमा आधारित परिधिका कोणहरू बराबर हुने भएकोले angle LMP is equal to angle LNP लेख्नुपर्छ। यो नै यसको सम्बन्ध भयो। अब क्वेसन नम्बर 2 दिएको छ। त्यस्तै गरेर हामीलाई क्वेसन नम्बर 2 को लागि मैले यहाँ एउटा चित्र दिएको छु वृत्तको। केन्द्रीय कोणको नाप 9x plus 2 degree र परिधि कोणको नाप 4x plus 5 degree भए x को मान पत्ता लगाउनुहोस् भनेर क्वेसन दिएको छ। यो क्वेसन पनि हाम्रो क्वेसन नम्बर 12 को सन्दर्भबाट नै दिएको हो। एउटै चापमा आधारित एउटा केन्द्रीय कोण जसको नाम एंगल एलओपी हो र त्यसै चापमा आधारित परिधिको कोण एंगल एलएनपी मा मैले 4x plus 5 degree लेखेको छु। यी दुईटा परिधि कोण मध्ये जुन कोणमा 4x plus 5 degree लेख्दा पनि हुन्छ, किनभने एउटै चापमा आधारित परिधिका कोणहरू बराबर हुन्छन्। अब हामीले एउटै चापमा आधारित परिधि कोण र केन्द्रीय कोणको सम्बन्धबाट हामीले यो हिसाब गर्नुपर्नेछ। एउटै चापमा आधारित केन्द्रीय कोण र परिधि कोणमा केन्द्रीय कोण परिधि कोणको दुई गुणा हुन्छ अथवा एउटै चापमा आधारित परिधिको कोण केन्द्रीय कोणको आधा हुन्छ भन्ने सम्बन्धबाट हामी x को मान पत्ता लगाउनेछौँ। र यहाँ म लेख्न गइरहेको छु वृत्तको एउटै चापमा आधारित केन्द्रीय कोण, यसलाई म एंगल एलओपी भन्ने छु, जसलाई मैले हरियो रङले जनाएको छु।
LOP is equal to 9x plus 2 degree दिएको छ र परिधि कोण angle LNP is equal to 4x plus 5 degree दिएको छ। मैले यहाँ परिधिको कोण LNP लाई मानेको छु। एंगल LNP र एंगल LMP दुईटै बराबर कोण हुन्, जुन कोणमा हामीले 4x plus 5 degree लेखे पनि हुन्छ। हामीलाई देखाउनु पर्ने सम्बन्ध भनेको केन्द्रीय कोण र परिधि कोणको हो। त्यसैले मैले यहाँ एंगल LNP लाई लिए र angle LNP is equal to 4x plus 5 degree लेखे। अब के छ त यिनीहरूको सम्बन्ध? एउटै चापमा आधारित केन्द्रीय कोण र परिधि कोणको सम्बन्धबाट लेख्नेछु म। एउटै चापमा आधारित केन्द्रीय कोण र परिधि कोणको सम्बन्धबाट लेख्छु र यहाँ मैले केन्द्रीय कोण लेखे, angle LOP is equal to 2 into angle LNP हुन्छ, अर्थात् परिधि कोणको दुई गुणा हुन्छ, केन्द्रीय कोण परिधि कोणको दुई गुणा हुन्छ। त्यसैले मैले angle LOP is equal to 2 times angle LNP लेखे। र अब हामी यहाँ मान लेखौँ। एंगल LOP को मान 9x plus 2 degree छ, यो भनेको हाम्रो केन्द्रीय कोण हो। 9x plus 2 degree लेखे is equal to 2 into 4x plus 5 degree, त्यो पनि हामीले लेख्यौँ। और लेखौँ, अब यहाँ 9x plus 2 degree पनि लेखिराखौँ is equal to 8x plus 10 degree लेखौँ और 9x minus 8x, x एकातिर लियौँ र 10 डिग्री माइनस 2 डिग्री उतातिर लैजाउँ और 9x minus 8x भनेको x is equal to 8 degree हुन्छ। हामीले x को मान पत्ता लगाउनु पर्ने हो। Therefore x is equal to 8 degree लेखौँ। यो नै हामीले मान निकाल्नु पर्नेछ। X is equal to 8 degree हामीले x को नै मान पत्ता लगाउनु पर्नेछ। यो नै यसको आन्सर भयो। अब म क्वेसन नम्बर सी तिर गएँ। क्वेसन नम्बर सी मा के छ त भन्दाखेरि परिधिका कोणहरू एंगल LMP र एंगल LNP बीचको सम्बन्ध प्रयोगात्मक रूपमा पुष्टि गर्नुपर्नेछ। कम्तीमा 3 सेन्टिमिटर अर्धव्यास भएका दुईवटा वृत्तहरू आवश्यक छन् भनेको छ। मैले यहाँ क्वेसन नम्बर ए र क्वेसन नम्बर बी को लागि दुईवटा चित्र देखाएको छु। विद्यार्थी भाइ बहिनीहरूले यी दुईटा चित्रहरू नदेखाइ पनि हुन्छ, तर क्वेसन नम्बर सी को लागि भने हामीले कम्तीमा 3 सेन्टिमिटर अर्धव्यास भएका दुईवटा वृत्तहरू खिच्नै पर्ने हुन्छ। र क्वेसन नम्बर सी को लागि पनि हामी सोलुसन लेखौँ। अब क्वेसन नम्बर सी को लागि हामी पोइन्ट वाइज लेख्नेछौँ। 1 नम्बरमा हामी वृत्तको एउटै चापमा आधारित परिधिका कोणहरूको सम्बन्ध देखाउनको लागि कम्तीमा 3 सेन्टिमिटर अर्धव्यास भएका दुईवटा वृत्तहरू खिचौँ भनेर लेख्छौँ हामी, किनभने हामीलाई कम्तीमा 3 सेन्टिमिटर अर्धव्यास भएका दुईवटा वृत्तहरू खिच्नुहोस् भनेर भनेको छ। अब सी नम्बरको लागि 1 नम्बरमा लेखौँ, वृत्तको एउटै चापमा आधारित परिधिका कोणहरूको सम्बन्ध देखाउनको लागि कम्तीमा 3 सेन्टिमिटर अर्धव्यास भएका दुईवटा वृत्तहरू खिचौँ। हामीले दुईवटा वृत्तहरू खिच्नु पर्यो कम्तीमा 3 सेन्टिमिटर अर्धव्यास भएका। 2 नम्बरमा एउटै चाप एलपीमा जुन हामीले अगाडि 3 सेन्टिमिटर भएका दुईवटा वृत्त खिचेका छौँ, दुईटै वृत्तमा एलपी नामको चापमा आधारित परिधिका कोणहरू खिच्नु पर्यो। अब यी चापहरू बराबर पनि हुन सक्छन्, बराबर नहुन पनि सक्छन्, केही फरक पर्दैन। मैले यहाँ चित्र नम्बर 1 मा एलपी भन्ने चाप अलि ठुलो लिएको छु र चित्र नम्बर 2 मा एलपी भन्ने चाप अलि सानो लिएको छु। ठुलो सानो लिँदाखेरि पनि कुनै फरक पर्दैन, बराबर चाप लिए पनि कुनै फरक पर्दैन, तर हाम्रो वृत्तहरू ठुलो सानो पनि हुन सक्छ, बराबर पनि हुन सक्छ। मैले यहाँ चित्र नम्बर 1 मा एलएमपी र एलएनपी भन्ने दुईवटा परिधिका कोणहरू खिचेको छु। त्यस्तै गरेर चित्र नम्बर 2 मा पनि एलएमपी र एलएनपी नामका दुईवटा परिधिका कोण खिचेको छु। परिधिका कोणहरू खिच्दाखेरि एउटै नामको हुनुपर्छ। 3 नम्बरमा प्रत्येक वृत्तमा परिधिका कोणहरूलाई नापेर तालिकामा भरौँ। अब प्रत्येक वृत्तमा भएका परिधिका कोणहरूलाई नापेर हामी तालिकामा राख्नेछौँ र एउटा तालिका बनाऊ। तालिका बनाउँदाखेरि चित्र नम्बर लेख्नेछौँ हामी। चित्र नम्बर हामीलाई यहाँ एउटा 1 छ र अर्को 2 छ, दुईवटा वृत्त छन्। त्यसैले चित्र नम्बर 1 को वृत्तको लागि र चित्र नम्बर 2 को वृत्तको लागि लेखेँ मैले। अब यसमा हामीले नाप्नु पर्ने भनेको परिधिका कोण हो, त्यसैले एंगल LMP र अर्कोमा एंगल LNP लेखौँ। त्यसपछि हामी यहाँ नतिजा लेखौँला, हेर्नेछौँ। अब चित्र नम्बर 1 मा प्रोट्र्याक्टरको सहायताले LMP कोण नाप्नुहोस्। कोण नाप्न हामीलाई आइहाल्छ र यसको नाप अब यहाँ कति डिग्री आउँछ त्यो नाप लेख्नु पर्यो यहाँनिर। र चित्र नम्बर 1 मा नै एंगल LMP कति डिग्री आयो त्यो पनि लेख्नु पर्यो। दुईटै कोणहरू बराबर डिग्रीको आउँछ। मैले यहाँ LMP एंगललाई 70 डिग्री लेखेको छु, अर्को पनि हाम्रो यहाँ 70 डिग्री नै आउँछ। त्यस्तै गरेर चित्र नम्बर 2 मा पनि एंगल LMP हामी नाप्नेछौँ प्रोट्र्याक्टरको सहायताले, कति डिग्री आउँछ त्यसको मान हामी लेख्नेछौँ। मानौ मैले यहाँ 50 डिग्री पाएँ यसको नाप। अब तपाईको नाप फरक पनि हुन सक्छ। यो नाप नाप्नु पर्यो यहाँ प्रोट्र्याक्टरले। र त्यस्तै गरेर एंगल LNP पनि नाप्नेछौँ हामी चित्र नम्बर 2 मा। यो पनि हाम्रो कति डिग्री नै आउनेछ, 50 डिग्री नै आउनेछ। यदि 50 डिग्री LMP angle आयो, अर्को एंगल LNP 50 degree भन्दा तलमाथि आयो भने गलत हुन्छ। त्यसैले यी दुईटै एंगलहरू बराबर हुनेछन् र नतिजामा मैले के लेख्छु भने angle LMP is equal to angle LNP लेख्छौँ। र चित्र नम्बर 2 मा पनि हामी angle LMP is equal to angle LNP नै लेख्नेछौँ। हाम्रो दुईटा चित्रमा दुईवटै परिधिका कोणहरूको नाप हामीले पाइसक्यौँ र यसमा चाहिँ दुईटै परिधिका कोणहरू बराबर नापमा पायौँ। बराबर नाप आउनेछ। यदि बराबर नाप आएन भने पनि तपाईहरूले बराबर नाप नै लेख्नु पर्नेछ। अब यसको हामी यहाँ निष्कर्ष लेख्नेछौँ। निष्कर्ष के देख्नुभयो त? निष्कर्ष एउटै चापमा आधारित परिधिका कोणहरू हामीले बराबर देख्यौँ। हेर्नुहोस्, चित्र नम्बर 1 को LP भन्ने परिधिमा पनि दुईवटा एंगल छन्, LMP र LNP। यी दुईटा कोणहरू बराबर छन् किनभने दुईटैमा 70 70 डिग्री छ। र चित्र नम्बर 2 को चित्रमा पनि हामीले परिधिका कोणहरू बराबर देख्यौँ। ती दुईटै परिधिका कोणहरू एउटै चापमा बनेका छन् र हामी निष्कर्षमा लेख्नेछौँ वृत्तको एउटै चापमा आधारित परिधिका कोणहरू बराबर हुन्छ। हामीले यहाँ प्रयोगात्मक परीक्षण गर्नुपर्नेछ र अन्तिममा हामी प्रमाणित भयो भनेर लेख्नेछौँ। विद्यार्थी भाइ बहिनीहरूलाई यदि यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।